दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सामाजिक फिड, म रजत। दर्शकवृन्द, यतिखेर जनकपुर धाममा चर्चाको विषय रहेको छ जनकपुर उद्योग वाणिज्य सङ्घको चुनावको बारेमा। आज हामी यसै चर्चामा चर्चा गर्नेछौँ। यतिखेर हाम्रो माझमा हुनुहुन्छ जनकपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष पदका उम्मेदवार सुरेन्द्र भण्डारीज्यू। उहाँसँग हामी कुराकानी गर्नेछौँ। क्याम्पेन कसरी चल्दैछ तपाईँको?
क्याम्पिङ एकदम राम्रो चलिरहेछ। लगभग लगभग हामी जनकपुरभरि सबै भ्याइसकेका छौँ। जति यहाँका उद्योगी कल कारखाना वस्तुगत सबै हामी भ्याइसकेका छौँ। आज लास्टमा भोलिसम्म हामी भ्याउने छौँ भनेर।
सुरेन्द्रजी, मेरो प्रथम प्रश्न यो छ तपाईँलाई, यतिखेर जनकपुर धामलाई हेर्दाखेरि शून्य जस्तो देखिएको छ, व्यापारहरू फस्टाउन सकेको छैन। पछिल्लो समयदेखि लिएर अहिलेको समयमा सटरहरू बिस्तारै बिस्तारै खाली हुँदैछन्, पर्यटकहरू आउँछन् जनकपुर धाममा, माता जानकीजीको माथि दर्शन गरेर फर्किन्छन्। कारण के होला? जनकपुर धामको व्यापार फस्टाउनुको न कारण के होला?
गरेर के छ नि, जुन बेलादेखि कोरोना महामारीको जुन समस्याहरू आएको छ, भुइँचालोको समस्याहरू आएको छ, त्यही बेलादेखि कहीँ न कहीँ व्यावसायिक मार परेको छ, देशको अर्थतन्त्र नै खसेको छ, त्यस्तो समस्याहरू देखा परेका छ। सटरहरू जुन खाली भइरहेको छ त्यो मुख्य समस्या त्यही कारण हो। अब यहाँको सटरहरूको लागि व्यवस्थापन गर्नको लागि यहाँको उद्योगी व्यवसायीहरूलाई हामीले के एउटा नीति बनाउनुपर्छ भने, मेरो 11 बुँदे जुन माग छ भन्नाले 11 बुँदे जुन हामीले घोषणापत्र राखेको छौँ, त्यस माग मध्येमा एउटा मेरो त्यो पनि घोषणापत्रमा रहेको छ। अब त्यो सटर सम्बन्धी यो उद्योग वाणिज्य सङ्घको विधानमा त्यस्तो केही छैन। त्यो त हामी उद्योग वाणिज्य सङ्घले यहाँका उद्योगी व्यवसायीले घचघचाएको कि त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर, त त्यो सही कुरा हो, त्यसलाई व्यवस्थित गर्नुपर्छ। व्यवस्थित गर्नको लागि खास गरेर यहाँको नगरपालिकासँग हामी समन्वय गरेर, प्रदेश सरकारसँग समन्वय गरेर, स्थानीय प्रशासनसँग समन्वय गरेर त्यो सटरको सवालमा पनि म विजय भएर त्यहाँ उद्योग वाणिज्य सङ्घमा जान्छु भने त्यसलाई केही न केही मात्रामा हामी कुन हिसाबमा के मापदण्ड छ त्यसलाई केही न केही मात्रामा हामी व्यवस्थापन गर्छौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
हजुर, तपाईँको बारेमा हामी निकै सुनेको छौँ, तपाईँ न्यायप्रिय हुनुहुन्छ, तपाईँ सधैँ सहयोग गर्नुहुन्छ, सहयोगी खालको हुनुहुन्छ। यसरी हामीले हेर्दाखेरि जुन व्यक्तिहरू, जुन व्यापारीहरू चाहिँ मारमा परेका छन्, तपाईँ पटक पटक भन्नुभएको छ सहयोग गरेको छु मैले, उहाँलाई चाहिँ तत्पर जति बेला पनि कल गर्दाखेरि 24 घन्टामा पुग्नुभएका छन्, कुरा उहाँको समस्याको समाधान गर्नुभएका छन्। त्यस विषयमा अलि विस्तारले भनिदिनु कि कस्ता सहयोग गर्नुभएछ र कुन बेला गर्नुभएछ?
अब हेर्नुहोस्, म फोन गर्ने बित्तिकै यहाँका उद्योगी व्यवसायीले मैले पुगेको छु, अब कस्तो खालेमा पुगेको छु। जस्तो विगतमा म सचिव हुँदाखेरि जनकपुर उद्योग वाणिज्य सङ्घको म लगभग लगभग मेरो 15 वर्ष सदस्यता लिएको भएको छ। त्यसपछि मैले जनकपुर उद्योग वाणिज्य सङ्घको सदस्यमा नोमिनेसन गरेँ, त्यहाँ विजय प्राप्त गरेँ। त्यसपछि सचिव, त्यसपछि एक वर्ष महासचिव, त्यसपछि उपाध्यक्ष, उपाध्यक्षपछि तपाईँको वरिष्ठ निर्देशक गतचोटि मैले विगतमा नोमिनेसन गराएँ। त्यसमा केही राजनीतिक षड्यन्त्र, केही गलत तत्त्वहरू, यो दुइटै मिलेर 4311 मत खसेको थियो। त्यसमा यिनीहरूले 4411 बनाएर मलाई पराजित गर्यो। यहाँका सम्पूर्ण उद्योगी व्यवसायीको जुन मत खसेको थियो त्यो मतको कदर भएन। त्यो यहाँका सम्पूर्ण उद्योगी
नेपाली हुन्छ कदर, के लाग्छ तपाईँलाई?
त्यो त्यहाँ यहाँका उद्योगी व्यवसायीलाई सबै तपाईँको मतको त्यो कदर भएन। र विगतको कुरा म के ओल्याउँ, अहिले म खास गरेर जुन उद्योग वाणिज्य सङ्घको अध्यक्षमा उम्मेदवारी दिएको छु, मतको कदर किन नहुनु? अहिले जुन व्यवस्थित तरिकाले हामी निर्वाचनमा बस्छु त्यो बेला विश्वासको भरमा थिए, केही व्यक्तिले हामीहरूसँग चिटिङ नै गरेको हो। त्यहाँ उद्योग वाणिज्य सङ्घमा एउटा सञ्जाल हो,
उद्योग वाणिज्य र
सञ्जाल, राजनीतिक सञ्जाल, व्यक्तिगत सञ्जाल हो। यिनीहरूको एउटा टिमै हो, पैसा उठाउने, सदस्यता बनाउने, सबैसँग पैसा उठाउने, त्यस्ता यस एउटा गिरोह हो। त्यो गिरोहको काम हो जनकपुर उद्योगी व्यवसायीलाई मेरो भनाइ हो, जो नुन बेच्छ त्यो पनि व्यापारी हो, जो सुन बेच्छ त्यो पनि व्यापारी हो। तर अहिले वर्तमानमा उद्योगी व्यवसायीको लागि केही सीमितमा प्याकेटको पदाधिकारी, प्याकेटको व्यवसायीहरूलाई सीमित हेर्ने गरेको छ। मैले यहाँका जनकपुर धामका उद्योगी व्यवसायीहरूसँग मैले घर दैलो गर्दाखेरि, उहाँको प्रतिष्ठानमा जाँदाखेरि धेरैजसो उद्योगी व्यवसायीले मलाई भन्यो, मलाई उद्योग व्यवसाय त्यसमा केही काम छैन, म मत खसाउन जाँदैन।
म नवीकरण पनि नगराउने। मैले सोधेँ किन नगराउने, के समस्या भयो भनेर। उद्योगी व्यवसायीले भन्नुभयो कि उद्योगी जुन बेला मलाई आवश्यकता पर्छ त्यो बेला उहाँहरूले मलाई सहयोग गर्नुहुन्न, त्यसकारण म नवीकरण गराउँदैन। केही सीमित व्यवसायीहरूको लागि त्यो हामीहरू पनि बुझिरहेको छौँ। त्यहाँको जुन एउटा सञ्जाल टिम बनेको छ त्यो त्यसको कामै त्यही हो, सीमित व्यक्तिलाई ल्याउने, आफ्नै मान्छेलाई काम गर्ने। मेरो भनाइ के हो, त्यो जनकपुर त्यो कुनै राजनीतिक सङ्गठन होइन, त्यो जनकपुर धाम उद्योग वाणिज्य सङ्घ विशुद्ध यहाँका व्यवसायीका संरक्षण, सुरक्षा र उहाँको व्यवसाय कसरी हुन्छ त्यसको लागि खास गरेर हो। मेरो भनाइ त्यो हो। अब मैले गर्दै आइरहेको छु। तपाईँले मलाई जुन अहिले सोध्नुभयो नि कि तपाईँ के के गर्नुभएछ, 24 घन्टा तपाईँले उद्योगी व्यवसायीले खोजेको छ, म तपाईँले के भन्न चाहन्छु, तपाईँ एउटा पत्रकारको टिम लिएर जानुहोस्, मेरो बारेमा चोकचोकमा सोध्नुहोस्। मैले सदस्यदेखि अहिलेसम्म विगतमा मलाई जालजेल गरेर पराजित गर्यो, जति उद्योग व्यवसायी उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूले गरेको छैन होला, त्यसको 3 गुणा सुरेन्द्र भण्डारीले गरेको हो। यो गलत कुरा होइन। जुन बेला मलाई उद्योगी व्यवसायीले मलाई खोजेको छ मैले गरेको छु। केही व्यक्ति केही सञ्जालले उहाँको मतको कदर गरेन, तर मलाई खसेको मत जितेको थिएँ, त्यो मतको कदर म उहाँलाई सराखोमा राख्छु। अब रहिगयो मैले कुन काम गरेको छु भने म तपाईँलाई भन्न चाहन्छु। जस्तै अहिले मुख्य यो जनकपुर भेगमा कि यो जिल्लैभरिमा भनौँ, अहिले त जिल्लाभरिको उ गरिदिएछ, सबै पालिका पालिकामा आफ्नै दर्ता छ। अहिले जनकपुर उपमहानगरपालिकाको मात्रै भोटिङ राइट हो। त्यसमध्येमा तपाईँको मुख्य समस्या एउटा बोर्डरको भन्सार कटेको मालको समस्या, त्यस्ता समस्यामा मैले पहिलो पन्थीमा रहेर काम गरेको छु। अहिले पनि जुन व्यवसायीले, जुन डिलरले यहाँबाट सामानहरू कुनै खुद्रा व्यवसायीले लिएर जान्छ, त्यो नेपालकै प्रोडक्ट हो, त्यसको भ्याट बिल कटेको हुन्छ, अनलाइन कटेको हुन्छ, त्यो माल पनि तपाईँको विभिन्न ठाउँमा ढल्केमा, बर्दिवासमा लगायत तपाईँको सिन्धुलीको बाटोमा विभिन्न ठाउँमा नेपालकै सामान बोक्छ बिल कटेको। अब अहिले बिहान बिल काट्छ, बिहानको अनलाइन गरेको हुन्छ, त्यो माल 10 बजे जान्छ लिएर, गाडीको टाइम हुन्छ 10 बजे। त अब त्यो समातेपछि तपाईँको बिहानको काटेको छ। त्यस्ता त्यस्ता जालजेलहरू जुट खेती गरेर व्यवसायीहरूलाई दुख दिइरहेको छ। आलु प्याजको समस्यामा, कपडाको समस्यामा मेरो भनाइ के हो, यदि कुनै व्यवसायीले गलत गरेछ, 10 गजामा हो, गलतै गरेछ त्यसमा भने मलाई भन्नु मिलेन। तर जुन व्यवसायी जुन नाकाबाट तिनटै चेकपोस्ट हुन्छ, भन्सार कार्यालय, सशस्त्र कार्यालय, नेपाल प्रहरी, भन्सारबाट माल कटेको एपिएफले चेकमा जाँच पास गर्छ, नेपाल प्रहरीले गर्छ, त्यसपछि आउने बित्तिकै 3 किलोमिटरबाट समात्छ। मेरो भनाइ हो त्यसमा यदि गलत काटिएको छ, त्यसमा गलत हो त त्यो तिनटैलाई कारवाही हुनु पर्यो नि त।
त्यहाँ पनि चलखेल भइरहेको
हो। अब त्यो चलखेल म भन्न चाहँदैन, मैले त बुझ्छु एकदम सही भन्सार काटेर पठाएको हो, त्यसमा यदि गलत काटेको हो भने त्यो त तिनटैलाई कारवाही गर्नु पर्यो नि। त्यो तिनटै त तपाईँको चेक जाँच पास गरेर पठाएको, त्यही नाकाबाट गएको, यति 1 किलोमिटरसम्ममा सही हो, 1 किलोमिटर नाङ्ने बित्तिकै गलत। जुन माल सही पनि हुन्छ त्यो मालमा उनीहरूले के गर्छ भने कपडा छ भने भन्छ यसमा सुन हो, सुन राखेको छ, मलाई त्यस्तो सुराकीले गरेको छ, इन्फर्मेसन गरेको छ, म चेक गरेर छोडिदिन्छु, क्याम्पमा लगेर छोड्दैन, त्यो भन्सार पठाइदिन्छ। भन्सार पठाएर यदि 20 लाखको गाडी हो, 20 लाखको यदि कपडा हो भने 40 लाख मूल्याङ्कन गरेर तपाईँको के यदि यहाँ रामपुरबाट समात्यो भने त्यो पत्र लेखेको के हुन्छ, 10 गज्जाबाट समातेको हो। 10 गज्जा भनेर नेपाल र भारतको बोर्डर जो बिचको जुन खाली नाका हुन्छ त्यो भयो 10 गज्जा। 10 गज्जामा कहीँ भन्सार कट्छ? भन्सार त कस्टमले काट्ने हो, भन्सार काट्ने हो, भारतको आफ्नै छुट्टै हो, यताको तरिका हुन्छ।
सिस्टमेटिक तरिका हुन्छ।
तर यिनीहरूले चेक जाँच गर्नेको बहानामा सिधै भन्सारमा बुझाएर 20 लाख यदि कपडा, 20 लाखको गाडी, त्यसमा एउटा चालक हुन्छ, त्यो चालकलाई छोडाउनको लागि 40 लाख रुपियाँ लाग्छ र 13% भ्याट त्यति लाग्छ। त्यस्तो सवालमा जबरजस्ती गोदाममा चेक जाँच गर्ने, त्यो चेक जाँच गर्ने भन्सार कार्यालयले गर्नु पर्यो। यदि गलत हो, इन्फर्मेसन हो, सुराकी हो, केही हो भने प्रमाणसहित यहाँ यहाँ यसो यसो गलत हो भनेर आन्तरिक राजस्व कार्यालयले गर्नु पर्यो, विभागले गर्नु पर्यो, त्यतिकै गर्न मिल्दैन।
तपाईँले आवाज उठाइरहनु भएको छ।
आवाज उठाएर मैले गरिरहेको छु, गर्दै आइरहेको छु, गरिरहेको छु, तब त 3 चोटि 4 चोटि म जित्दै आइरहेको छु नि। यहाँका उद्योगिक व्यवसायले मलाई माया गरेकै हो, मैले काम गरेको, मलाई माया गरेको हो।
के तपाईँ सन्तुष्ट हुनुहुन्छ जनकपुर वाणिज्य सङ्घको जति पनि कामहरू भएको छ त्यसबाट सन्तुष्ट हुनुहुन्छ?
कुन बेला? अहिलेको वर्तमान तपाईँ उद्योग यहाँका व्यवसायीहरूलाई सोध्नुहोस् न, मलाई त सोध्नै पर्दैन।
अहिलेको वर्तमानकै कुरा गरौँ।
मैले त हेरेको जुन बेला मलाई पराजित गरेको थियो भन्सारमै मैले हेरेको भने 50वटा गाडी होला निलामीमा चढाउने।
असफल हुनुभएछ।
पूर्ण रूपले असफल। जति मेरो घोषणापत्र छ त्यो बेला उनीहरूको पनि केही मात्रामा तलमाथि घोषणापत्र थियो, एउटा पनि काम भएको छैन। मेरो नजरमा एउटा पनि भएको छैन। यदि म त्यहाँ जान्थेँ भने मैले यदि 15वटा गरेछु भने 5वटा त पक्कै गर्थेँ, बाँकी सबैमा प्रयास गर्थेँ। यहाँका उद्योगी व्यवसायीका के के समस्याहरू छन्, तलको व्यवसायीहरूको, फलफुल मण्डीको, प्याज मण्डीको, कपडा व्यवसायीको हरेक वस्तुगत सङ्घ छ। मतलब जति यहाँका उद्योगी व्यवसायी छ सब सम्पूर्णका आफ्नै आफ्नै सङ्घ छ।
तपाईँले कतै भन्नुभएको छ कि व्यवसायीहरू त्रासित भएका छन्, डराइरहेछन्, डराउँदै हुन्छन्, किन होला?
त्यही त म भनेको भन्सारको सवालमा तपाईँ यहाँको स्थानीय प्रशासनले समस्या दिन्छ, एपीएफले बढी दुख दिइरहेको छ। अहिले वर्तमानमा कतिचोटि हामीहरूले उ गरेर विवादै गरेर माल छोरिएको ओरिजिनल बिल पत्ता उ भएछ। त्यसपछि तपाईँको चेक जाँच गर्दाखेरि ल यहीँ चेक जाँच गर्छु, उहाँहरूले भन्यो हालैमा 20 दिन अगाडि पत्लैया लग्नुपर्छ। पत्लैया किन लग्नु पर्यो? यहाँ चेक गर्नु पर्यो नि, यो मध्य प्रदेशको राजधानी हो, यहाँ जे गर्नु पर्यो यहाँ अफिस हुनु पर्यो। म त्यो बेला पनि जान दिन्थेन पत्लैया, अहिले पनि वर्तमान जितेर आउँछु भने पत्लैया जाँदैन कुनै माल। चेक जाँच गर्नको लागि सिस्टम कानुन के छ त्यो सिस्टममा जानु पर्यो। त्यतिकै जुन ठाउँ मिल्यो त्यो ठाउँ थोरै चेक गर्न पाइन्छ। गलतै हो भने त्यसमा मलाई भन्न मिल्दैन, तर त्यतिकै चेक जाँच गर्न पाइँदैन कि।
सबैको नियम कानुन भयो।
त्यसको नियम कानुनको दायरामा चल्नुपर्छ के। माल लगिसकेपछि गत विगतको पदाधिकारी मैले त्यो छोडेको बेलामा, मलाई पराजित गरेको बेलामा 100वटा मोटरसाइकल थियो, अहिले 500 हजारवटा मोटरसाइकल होला। मोटरसाइकलको मतलब त्यो अलिकति त्यो भन्सार कटेको पनि, थोरै भन्सार नकटेको पनि त्यतिकै पनि त्यस्तोमा गएर हेर्नुहोस् न, आयो दिन सानो सानो गाडीहरू निलाम, अटोहरू निलाम। जो अब गलतै हो त्यसमा मैले भन्न मिल्दैन, तर जो भन्सार कटेको छ त्यस्तोमा त समस्या हुनु भएन नि। त त्यस्ता समस्याहरू देखेको छु। विद्युतको सवालमा गर्नुहुन्छ, म त्यो बेला सब के भन्छ उद्योग वाणिज्य सङ्घको म सचिव थिएँ। त्यो बेला पनि तपाईँको विद्युत लोड सेडिङ भइरहेको थियो, 12 घन्टा, 8 घन्टा, 20 घन्टासम्म लोड सेडिङ पुगेको थियो। त्यो बेला हामी पटक पटक ज्ञापन पत्र दिए, ज्ञापन पत्रले केही सुनेन, न विद्युत प्राधिकरण न तपाईँको के भन्छ क्षेत्रीय कार्यालय विद्युत प्राधिकरणको, न प्रमुख जिल्ला अधिकारी त्यो बेलाको। त्यसपछि व्यापारीहरूलाई हामीलाई धेरै गचगचायो, तपाईँहरूको के काम, हाम्रो कल कारखाना बन्द हुने अवस्थामा छ। त्यो बेला हामीले बोर्डको बैठक राखेर, हिराजीको कार्यकाल थियो त्यो बेला, बोर्डको बैठक राखेर हामीहरूले अब के गर्ने, हामी त सडकै तताउनु पर्यो। सडक तताउनुको लागि व्यापारीलाई त उतार्नु परेन, एक त झन् मारमा छ, झन् हामीहरूलाई उनीहरूलाई किन प्रयोग गर्ने, हामी यस्तो कदम उठाउँ कि जुन सरकारसम्म पुगोस्, हाम्रो माग पुरा होस् भनेर। त त्यहाँ कुरा भयो आमरण अनसन बस्ने कुरा, कि हामी आमरण अनसन बस्ने जबसम्म यहाँको लोड सेडिङ मुक्त हुँदैन भनेर। त त्यहाँ सोद्धाखेरि पहिलो प्राथमिकता मैले आमरण अनसन बसेँ, 6 दिनसम्म आमरण अनसन बसेँ यो जनक चोकमा। त्यो बेलादेखि अहिले जनकपुर धामको लोड सेडिङ मुक्त भएको छ। देशको विभिन्न ठाउँमा पछि भएको छ, तर त्यो बेलादेखि जनकपुर धामको लोड सेडिङ मुक्त भएको छ। भुइँचालोको बेलामा जनकपुर उद्योग वाणिज्य सङ्घको टिमैले सिन्धुपाल्चोक 20 देखि 30 लाखसम्मको सामान पठाएको। कोरोना कालमा म होटल तथा पर्यटन व्यवसायी सङ्घको अहिले उपाध्यक्ष छु, त्यो बेला पनि तपाईँको 10-20 हजार प्याकेट खानाको नास्ताको ठाउँ ठाउँमा पुगाएको, विभिन्न कार्यहरू गर्दै आइरहेको। व्यवसायिकलाई समस्या हुने बित्तिकै त्यो व्यवसायीको समस्या होइन, मैले जितेर त्यहाँ जाँदाखेरि त्यो मेरो समस्या हो, मलाई त्यसको लागि उसले भोट दिएको, उसको संरक्षण गर्नु मेरो कर्तव्य हो, मैले गर्दै आइरहेको छु। यस्ता समस्याहरू आएका छन्। म अहिले जितेर जान्छु भने यो समस्याहरू समाधान गर्छु। जुन यो जनकपुर सिटीमा जुन चेक जाँच छ त्यो गर्न मिल्दैन, त्यसमा मलाई के पहल गर्नुपर्छ, प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण सुरक्षा षड्यन्त्र, नगरपालिका, प्रदेश सरकार वास्तविकमा के छ त्यो वातावरण मिलाउँछु। अहिले त मुख्य म अध्यक्षमा लडेको छु नि त, त्यो सबै जवाबदेही त म माथि हुन्छ नि त, मैले पूर्ण रूपले काम गर्ने हो। मलाई विश्वास छ यहाँको उद्योगी व्यवसायीले मलाई मत दिएर विजय बनाउनुहुन्छ।
सुरेन्द्रजी, तपाईँले एउटा प्रश्न छ, हामी यो जनकपुर उद्योग वाणिज्य सङ्घको लागि नै प्रश्न छ। तपाईँ पक्कै चुनावको लागि तपाईँ आफ्नो नोमिनेसन गर्नुभयो होला। नोमिनेसनको त शुल्क हामी हेरे, अध्यक्ष पदको लागि यति धेरै शुल्क रहेको छ। अब कुनै सेकेन्ड क्लासका या थर्ड क्लासका व्यापारीहरू छन्, उनीहरू के भोटर आइडीको लागि मात्र प्रयोग हुन्छन्? उनीहरू के अध्यक्ष पदको लागि लड्न सक्दैनन्?
यो एकदम
हाई क्लासका बिजनेसम्यानले मात्र अध्यक्ष पदका लागि लड्न सक्छ, के भन्नुहुन्छ? यसमा तपाईँले विरोध गर्नु भएन।
अब के विरोध गर्ने? तपाईँले मैले भने न सञ्जाल हो, मैले विरोध गर्दैन भने भन्छ विरोध गर्छ, त्यस्तो समस्या हो त्यहाँ। त्यो शुल्कको त म विरोधै गरिरहेको छु तपाईँकै माध्यमबाट, त्यो त एकदम गलत हो। विगतमा पनि 50,000 राखेको थियो।
तपाईँ आएपछि के परिवर्तन हुन्छ?
परिवर्तन पूर्ण रूपले परिवर्तन हुन्छ। म बोलेर होइन गरेर हेराउने मान्छे हो, म गर्छु, तपाईँ विश्वास गर्नुहोस्।
अहिले नहुनुको कारण पनि भनिदिनुहोस्।
यो शुल्कको कुरा जुन गर्नुभयो नि, यो शुल्क जस्तै सदस्यको 20,000 लिएको थियो, 20,500 समथिङ। सम्मत सदस्य एउटा हुन्छ जुन यिनीहरूले विधान संशोधन गरेर राखेको छ, त्यसको 40,000 हो। त्यो पालिकाले बन्ने हो। जस्तै सबैलाले हन्सपुरले दुईवटा, यिनीहरू निर्विरोध नै हुने भयो। उसले दर्ता गराउँछ भने ऊ पनि निर्विरोध सबैला, हन्सपुरले गराउँछ ऊ पनि निर्विरोध। तर दर्ता गराउने शुल्क 40,000 रुपियाँ एकजनाको। अब त्यहाँ उद्योग वाणिज्य सङ्घ त्यहाँ पनि छ, हन्सपुरमा सबैलामा, उसको फन्डमा 40,000 रुपियाँ छैन, उसको त कुनै बजेट छैन त्यो संस्थाको। उसलाई 40,000 शुल्क थियो, उसले गराएन। उसले धेरै रिक्वेस्ट गर्यो निर्वाचन प्रमुखलाई, वर्तमान अध्यक्षलाई, उहाँहरूले केही पहल गर्नु भएन। कस्तो दुर्भाग्य, उनीहरूले दुइटैले दर्ता गराएन, त्यो पद त्यतिकै खेर गयो। पछि म गएपछि उसलाई मिलाएर त्यहाँ राख्नुपर्छ, म राख्छु त्यसलाई बिना शुल्क लिइकन, आफ्नो भोटको डिसिजन गरेर म त्यसलाई त्यतिकै। त्यो 40,000 शुल्कले गर्दा उनीहरूले बसेन, यहाँबाट दुखित व्यक्त गरेर पत्रकार सम्मेलन गरेर उनीहरू गएको छ। तब चुनावको बेलामा के यसको शुल्कको विरोध गर्नु भन्नु न? अरू साथीले सबै भित्रबाट पीडित हो, म पनि त आज भनिरहेको छु, यो त विरोधै हो नि त। तर के गर्ने, चुनावको बेलामा आएर के उसँग विरोध गर्ने? त्यो राख्नै नहुने, त्यो त विचार गरेर सल्लाह गरेर को को क्यान्डिडेट छ, वास्तवमा कति राखिदिँदाखेरि राम्रो हुन्छ, त्यो त अन्याय नै भएको हो। त त्यस्तो सब लगभग लगभग मिडियाको माध्यमबाट सबै क्यान्डिडेटले विरोध गरेकै हो। त्यहाँ जुन मान्छेहरूले दुईवटा अध्यक्षजी जुन हाम्रो आउनुभएको थियो सबैलाको र त्यो हन्सपुरको, उहाँहरूले नमिनेसनै गराउनु भएन, जबकि निर्विरोध निर्वाचित हुन्थ्यो, कोही छँदै छैन उसको विरोधमा। दुईजना नमिनेसन गराउँदा के दुइटै निर्विरोध, त त्यो गराउनु भएन। त यो हाम्रो उद्योग वाणिज्य सङ्घको त दुर्भाग्य हो नि त।
युवामा निकै प्रचलित हुनुहुन्छ तपाईँ, किन युवाहरूमा एकदम निकै प्रचलित हुनुहुन्छ? युवाको आवाज अहिले बन्दै हुनुहुन्छ।
अब यस्तो छ कि म युवामा के छ नि, म विगतमा पनि गणेश युवा कमिटी जुन हेर्नु भएको छ त्यो मन्दिर मैले आफ्नो संयोजकमा, त्यो क्लब मैले आफ्नै, म आफै स्थापना गरेको हो। मतलब मेरो टिम साथीभाइहरू मिलेर त्यो क्लब मैले 60देखि 65मा चलाएको हो। त्यो क्लबको राम्रो प्रगति गरेको हो, युवा साथीहरूलाई समेटेको हो। अरूलाई छोड्नुहोस्, तपाईँलाई नै अवगत होला मेरो बारेमा। मैले यस्तै कुनै सामाजिक काम नहोला जो म गरेको छैन, आँखा शिविर गरेको छैन कि ब्लड डोनेसन गरेको छैन कि खेलकुदमा गरेको छैन कि स्वास्थ्यमा गरेको छैन, कुनै यस्तो कामै छैन कि वृक्षारोपणमा छैन कि विभिन्न रेसहरूमा छैन कि बाइक रेसमा छैन कि कबड्डी प्रतियोगितामा, मतलब हरेक नृत्यमा, स्कुलहरूको हरेक सेक्टरमा म गर्दै आइरहेको छु। गणेश युवा कमिटीको त्यो बेला मैले 60देखि 65 अध्यक्ष थिएँ। त्यसपछि मैले जनकपुर उद्योग वाणिज्य सङ्घमा सदस्यमा नोमिनेसन गराएँ। त अहिलेसम्म उद्योग वाणिज्य सङ्घको इतिहासमा कोही त्यति सदस्यले त्यति बहुमतले जितेको थिएन, त्यति मैले सदस्यमा जितेको थिएँ। तर मैले काम गरेको थिएँ त्यो बेला। तपाईँले जुन भन्नुभयो नि 24 घन्टा, यो सत्य कुरा हो। तपाईँ मलाई चेक गर्नुहोस्, यो चुनावपछि पनि चाहे अहिले पनि, अरूलाई फोन गर्नुहोस्, फोन उठ्दैन पदाधिकारीको। अहिले कहीँ चुनावको बेला फोन उठ्न सक्छ? म 24 घन्टा रातिको 12 बजे कसैलाई ब्लड चाहियो, केही चाहियो, व्यापारसँगको काम हो, विशुद्ध व्यापारीको संरक्षण गर्ने, उसको व्यवसाय कसरी फस्ट्याउने, यहाँ कसरी व्यवस्थापन गर्ने, व्यवसाय कसरी, तर त्योभन्दा उठेर मैले माथि काम गरेको हो। मैले धेरै सोच बनाएको छु। म जितेर आएपछि यहाँ धेरै व्यवस्थित गर्छु, पर्यटकहरू कसरी बढ्छ, हेल्प डेस्कको एउटा स्थापना गर्छु उद्योग वाणिज्य सङ्घमा।
पर्यटकको कुरा गर्नुभयो, यहाँ पर्यटकलाई बस्ने ठाउँ छैन। यसरी हेऱ्यो भने चाहे भारतबाट आउनुहुन्छ या बाहिरबाट इन्टरनेसनल पनि पर्यटक आउनुहुन्छ, उहाँहरू मन्दिर दर्शन गरेपछि कुनै बस्ने ठाउँ छैन, व्यवस्थित छैन।
अब यस्तो छ कि बस्ने ठाउँ छ, अब उसलाई टिकाउने कसरी? एकै दिनमा आउँछ, एकै दिनमा त्यो फर्किहाल्छ। यो कुरा नभन्नुहोस्। यहाँ कतिवटा होटल अहिले पनि खुलिरहेछ, हाम्रै जिल्लामा पनि ठुलो ठुलो होटल छ, मधेसै प्रदेशको ठुलो होटल छ हाम्रै जिल्लामा, यो बुझ्नुहोस्। त्यसपछि यहाँ होटलहरू धेरै छ। यहाँ समस्या के छ, एकै दिनमा जुन मान्छेहरू फर्किन्छ नि, त्यो राम्रोसँग प्रचार प्रसार भएन। जस्तै आज अयोध्यामा रामजीको स्थापना गर्यो, राम मन्दिर बन्यो, त्यस्तै आज जनकपुर त्यो राम मन्दिरले गर्दा जानकी मन्दिरको झन अलि महत्त्व बढ्यो। आज हामी यहाँ जानकी मन्दिरले गर्दा हामी चिनिरहेको छौँ जनकपुरमा, नत्र जनकपुर धाममा के छ त? यहाँका जुन शक्तिपीठहरू छ त्यो हामीले चिनाउनु पर्छ, भन्नुपर्छ। टुरिस्टहरूलाई के समस्या छ, कसरी उसलाई व्यवस्थापन गर्ने, 3 दिन कम्तीमा यो जनकपुर धाममा उसलाई टिकाउनु पर्छ। यहाँका या नेपालबाट आए धेरै योजना प्लानहरू बनाएको छु।
तपाईँले के योजना प्लान?
जस्तै तपाईँको के भन्छ, इन्डियाबाट आएको टुरिस्टलाई एक दिन त जानकी मन्दिर दर्शन गर्ने, बेलुकी गङ्गा आरती देख्ने हेर्ने, त्यसपछि विभिन्न यहाँका तीर्थस्थल, हाम्रो जिल्लाका कुन कुन शक्तिपीठहरू छन्, धनुषाधामहरू छन्, विभिन्न ताल तलैयाहरू छन्, हरेक सरोवरको आफ्नो आफ्नो महत्त्व हो। त्यसपछि मध्य प्रदेशको, हाम्रो मध्य प्रदेशमा त खालि शक्तिपीठ हो, हरेक जिल्लामा एउटा शक्तिपीठ हो। त हामी 3 दिनको होइन, एक हप्तासम्म कसरी यहाँका टुरिस्टहरू बस्छ, यो जनकपुरको होइन मध्य प्रदेशकै विकासको कुरा म गर्दैछु।
यसरी जनकपुर उद्योग बाणिज्य सङ्घको चुनावको लिस्ट हेर्दाखेरि जातिवादको पनि देख्न सकिन्छ, मतलब एउटै जातका मतलब लड्दै हुनुहुन्छ कि अरू जातका व्यापारीहरू छैनन्, कि उहाँहरूमा त्यति शक्ति छैन हामी चुनाव लडौँ भनेर, के भन्न चाहनुहुन्छ?
किन छैन, म तपाईँलाई पहिला पनि भने,
यसमा पनि राजनीतिक छ, नातागोता,
व्यापारी हो, जो सुन बेच्छ त्यो पनि व्यापारी हो, बुझ्नु भएन?
फुटपाथमा बस्ने पनि व्यापारी नै हो।
जाति साथीको कुरा मान्दैन। हेर्नुहोस्, म जातपातको पछाडि जाँदैन। म अध्यक्षदेखि वरिष्ठ उपाध्यक्षसम्म लडेँ त मेरो जातिको म एउटा मात्र सदस्य थिएँ, सुरेन्द्र कुमार भण्डारी। योभन्दा विगत 5600 मतदाता थियो, त्यो 5600 मतदातामा म एउटा भण्डारी मात्रै थिएँ। त्यो म 4 टर्म त चुनाव जित्दै आइरहेको छु, त कसरी जितेँ? यदि जातपातको कुरा हुन्थ्यो भने म त जित्दैन थिएँ चुनाव। मेरो भनाइ के हो, यहाँको उद्योगिक व्यवसायीहरू एकदम बुझ्ने व्यवसायीहरू हो, जो काम गर्छ नि उसलाई सहयोग गरिरहेछ यहाँका उद्योगिक व्यवसायीले, त्यसको इक्जाम्पल म छु। मलाई सम्पूर्ण जात, सम्पूर्ण वर्ग, मलाई कसैले विभेद गरेको छैन, त्यसकारण आज म अध्यक्षमा पनि लडिरहेको छु।
सुरेन्द्रजी, कतै एउटा प्रश्न हुनुहुन्छ र कहिलेकाहीँ हामी ठिटा पनि गर्ने गरिन्छौँ, सुन्नुहुन्छौँ, तपाईँलाई व्यापारीको माफिया भन्ने गरिन्छ, के होला साँच्ची?
कस्तो व्यापारीको माफिया, खोलेर कुरा गर्नुहोस् मलाई।
तपाईँ व्यापारीहरूको लागि सधैँ तत्पर रहनुहुन्छ, व्यापारीहरूको लागि सहयोगमा रहनुहुन्छ। तपाईँ उहाँको नै सहयोगमा रहेर पनि तपाईँ कतै कतै सञ्जालमा फसिहाल्नुहुन्छ, के यस्तो?
म तपाईँलाई भनिदिन्छु, तपाईँको माध्यमबाट जनकपुर होइन, म जिल्लाभरिमा तपाईँको माध्यमबाट म च्यालेन्ज गर्न चाहन्छु। मैले सदस्यदेखि अहिले अध्यक्षसम्म चुनाव लडेछु। मैले कसै कुनै व्यवसायीको, कोही व्यवसायीलाई दुईजना तपाईँ यहाँ इन्टरभ्यू दिलाइदिनुहोस् या बाटोमा उभाएर भनाइदिनुहोस् कि सुरेन्द्र भण्डारीले कसैको काम गराएछ भने 1 रुपियाँ कहीँ दिलाएको छ र 2 रुपियाँ खर्च गराएको छ कहीँ। म आज तपाईँलाई प्रतिबद्धता दिन्छु, म भोलि चुनाव लड्दैन।
तपाईँले आफ्नो क्यान्डिडेटहरूलाई कसरी हेर्नुहुन्छ यतिखेर?
क्यान्डिडेटलाई
अध्यक्ष पदमा लड्दै हुनुहुन्छ, अझै दुईजना क्यान्डिडेट,
अब हेर्नुहोस्, अध्यक्ष पदमा जो दुईजना होइन तीनजना क्यान्डिडेट हो, त्यो फेरि सबै हामी दाजुभाइ नै हो, जितेन्द्रजी दाई नै हो, कम्पिटिसन त छ, जितेन्द्रजी हाम्रो दाई नै हो, मनिषजी मित्रै हो,
स्ट्रङ कम्पिटिसन चल्दैछ, के लाग्छ
एउटा म नै छु। मनिषजीको घर अगाडि, त्यसको पछाडि जितेन्द्रजीको घर, जितेन्द्रजीको पछाडि मेरो घर, निर्वाचन प्रमुख पनि त्यही 5 नम्बरको। त अब कम्पिटिसनको कुरा गर्नुहुन्छ भने मेरो कम्पिटिसन जितेन्द्र प्रसाद शाहजी हुनुहुन्छ, उहाँ दाई नै हो मेरो, त त्यस्तो छ।
तपाईँलाई यतो टेन्सनमा पनि तपाईँलाई हँसिलो अनुहार देख्छु, किन होला? तपाईँको मोटिभेसनल पावर के छ? यो चाहिँ भन्नुपर्छ तपाईँले।
खटिरहेको छु, भित्रबाट त कमी कमजोरी घुम्दा घुम्दा उ गर्दा गर्दा भयो त के गर्ने त, हाँस्नुपर्छ नि त, हाँस्न स्वास्थ्यको लागि पनि त राम्रो हो नि त। त खट्दा खट्दा पनि अब तपाईँसँग कुरा गरिरहेको छु, अब 15 दिनमा तपाईँसँग आज म रिल्याक्स भएर कुरा गरिरहेको छु।
यो महत्त्वपूर्ण क्वेसन छ तपाईँलाई, तीनवटा बुँदा भनिदिनुहोस् जुन जनकपुर धामलाई अहिले महत्त्वपूर्ण छ व्यापारीहरूको लागि, र तपाईँ अध्यक्ष पदमा आए पश्चात तपाईँ त्यो कार्य गर्नुहुन्छ। त्यस
अब यस्तो छ, एक नम्बरमा त त्यो टुरिस्ट व्यवस्थापनको मैले धेरै कुरा तपाईँले राखिदिएँ। अर्को तपाईँको मैले सबभन्दा मुख्य समस्या के हेरेको छु, यहाँका कल कारखाना उद्योगहरूलाई जुन समस्या पर्छ उहाँहरू धेरै आफू सक्षम पनि हुन्छ, उहाँको जुन समस्या हुन्छ उहाँहरूको सल्लाह विचारले हामी काम गर्छु, जे भन्छ उहाँलाई पनि सघाउँछु। हाम्रो लागि त सबै व्यवसायहरू सम्मानजनक हो, सबै मेरो नजरमा एउटै हो, एकै सम्मानजनकको हो। अब मुख्य भन्नुहुन्छ भने एउटा तपाईँको, दोस्रो तपाईँको यो फलफुल मन्डी जुन छ नि, त्यहाँ धेरै अव्यवस्थित छ। यो मांस मदिरा काटमारको पनि त्यो पनि अव्यवस्थित छ, छैन ठाउँमा। त यो गुठीको जग्गा कसरी व्यवस्थापन हुन्छ? आज पनि त्यहाँ उहाँहरूले बोलाउनु भएको थियो, मलाई धेरै उ भयो के पहिलादेखि पनि मेरो उसमा थियो घोषणापत्रमा, उहाँहरूको पनि थियो, गर्नु भएन उहाँहरूले। त यसपालि कम्तीमा त्यहाँ एउटा फलफुल मन्डी र एउटा आलु प्याज मन्डीहरू छ, उहाँहरूको सल्लाह सुझाव हिसाबले कुन ठाउँमा कहाँ राम्रो हुन्छ त्यस्तो व्यवस्थापन गर्ने, एउटा हेल्प डेस्कको निर्माण गर्ने, टुरिस्ट कसरी व्यवस्थापन हुन्छ, बाँकी यहाँका व्यवसायीहरूका सल्लाह सुझाव कस्तो आउँछ। किन मैले माग त 11 बुँदे राखेको छु, तर जरुरी छ त्यही आवश्यकता पर्छ। व्यापारीहरूको जुन तास धेरै हुनसक्छ, 20वटा आउँछ, 50वटा आउँछ, जतिवटा आउँछ, हामीले सके जसम्म हामी लडेर जितेर गएपछि त्यहाँ कामै गर्नको लागि गएको हो, त्यहाँ गएर कामै गर्ने हो मलाई 3 वर्ष, अरू केही छैन।
अन्तिम प्रश्न, सुरेन्द्रजीलाई हामीले कसरी चिनौँ? युवा नेता, व्यापारीका सेवक या हामी बिजनेसम्यान, माफिया के भनेर हामी तपाईँलाई चिनौँ भन्नु?
सुन्नुहोस् न, म युवा नेता पनि हो, एउटा व्यावसायिक पनि हो, व्यापारी नेता पनि हो। म सधैँ संस्थाका जिम्मेवारीबाट हटेपछि म त्यही बेला 2065देखि जुन बेलादेखि पदाधिकारी सदस्यमा जितेपछि त्यो बेलादेखि अहिले निरन्तर म यहाँका उद्योगी व्यवसायीका सेवा गर्दै आइरहेको छु। यहाँका उद्योगी व्यवसायीका नेताले पनि मलाई चिनिन्छ भन्ने बित्तिकै, मेरो नाम भन्ने बित्तिकै मान्छेहरूले भन्छ कहिलेकाहीँ त्यो क्लबको अध्यक्ष अहिले भन्दो रहेछ व्यापारीको नेता भनेर, को सुरेन्द्र भण्डारी व्यापार सङ्घवाला त्यस्तो भन्ने गएको छ। त अहिले त म उद्योग वाणिज्य सङ्घको चुनाव लडिरहेको छु, त स्वाभाविक हो नै व्यापार सङ्घको नेता भनेर चिनिन्छ।
अच्छा, अन्तमा के भन्न चाहनुहुन्छ व्यापार?
अन्तमा तपाईँको माध्यमबाट म के भन्न चाहन्छु, यहाँका सम्पूर्ण उद्योगी व्यवसायीलाई म पुनर्नमन गर्न चाहन्छु। मलाई जनकपुर उद्योग वाणिज्य सङ्घको यही भदौ 29 गते जुन चुनाव हुन गइरहेको छ, मेरो क्रम सङ्ख्या 3 रहेको छ, म अध्यक्ष पदको उम्मेदवारी दिएको छु। मलाई तपाईँहरूको माया र स्नेह र मत दिएर मलाई विजय बनाउनुहोस्। तपाईँहरूको सेवामा म जति समर्पित थिएँ त्योभन्दा अझै समर्पित भएर उहाँका साथ पुर्याउने छु भने म उहाँ सम्पूर्ण उद्योगी व्यवसायीलाई नमस्कार गर्दै म आफ्नो कुरा यहीँ समाप्त गर्छु।
हस्त, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।